ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरो भवन्तु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ जय श्री गणेशाय नमः। ॐ जय श्री लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ मातृपितृचरणकमलेभ्यो नमः। ॐ सद्गुरुचरणकमलेभ्यो नमः। राशिफल हेर्नको लागि, आजको राशिफल हेर्नको लागि मेरो यस भिडियोको नजिकै रहनुहुने समस्त समादरणीय भक्त सज्जनहरूमा, भक्त महानुभावहरूमा फेरि पनि आजको यस अर्को श्रृङ्खलामा सबैमा म कृष्णप्रसाद जमरकट्टेलको तर्फबाट स्वीकार्नुहोला। जय जय श्रीमन्नारायण, जय श्री राधेश्याम। अघिल्लो श्रृङ्खलाहरूमा जस्तै आज पनि फेरि अर्को यस श्रृङ्खलामा म आज तपाईहरूको राशिफल लिएर उपस्थित भइसकेको छु हाम्रो यस कृष्ण जमरकट्टेल युट्युब च्यानलमा। निरन्तर रूपमा आजको राशिफल प्रस्तुत गरिरहँदा फेरि एकपटक निवेदन गर्न मन लाग्यो, मेरो यस भिडियोलाई अन्तिमसम्म हेरेर स्वच्छ प्रतिक्रिया दिनुहोला। साथै यस कृष्ण जमरकट्टेल युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अब सुरु गरौँ आजको राशिफल। आजको ग्रहगोचरको आधारमा आजको दिन के कसरी बित्दैछ त भनेर आकलन स्वरूप यहाँ राशिफल मैले तयार गरेको छु, त्यही अनुसार यहाँ प्रस्तुत गर्न गइरहेको छु। अब आजको राशिफलको आरम्भमा आजको पञ्चाङ्गबाट सुरु गरौँ। आज मिति 2082 साल श्रावण 16 गते शुक्रबार, तदनुसार अगस्त 1 तारिक सन् 2025, नेपाल सम्बत 1145, श्री सूर्य दक्षिणायन वसन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, श्रावण शुक्ल पक्षको अष्टमी तिथि। आज चन्द्रमा तुला राशिमा रहनेछन्। सूर्योदय बिहान 5:27 र सूर्यास्त साँझ 6:51 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफल। आजको राशिफलको आरम्भमा मेष राशि। मेष राशि हुनेहरूको लागि आजको समय उत्तम रहेको छ। व्यापार व्यवसायमा चौतर्फी लाभ हुने देखिन्छ। श्रीमान श्रीमती बीचको सामिप्यताले नयाँ व्यवसायको अवधारणा आउला। रोजगारीको खोजीमा हुनुहुन्छ भने समय उत्तम रहेको छ। विपरीत लिङ्गीसँग प्रेम जालमा पर्न सकिएला। शिक्षामा सन्तोषजनक उपलब्धि हात लाग्न सक्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको समय मध्यम खालको रहेको छ। उद्योग व्यवसायमा आम्दानी राम्रै भए पनि तपाईको प्रगतिमा रिस गर्नेहरू धेरै हुनेछन्। दाजुभाइबीच पनि सामान्य मनमुटाव हुन सक्छ। अनावश्यक विवादमा नपरेकै राम्रो। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज घरेलु व्यापार व्यवसायमा हानि नोक्सानी हुन सक्छ। आज तपाईको बौद्धिकताको चर्चा जताततै रहला। सन्तानको शुभ समाचार आउला। शिक्षामा तपाईलाई कदर स्वरूप पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। सुन्दर स्त्रीमा पुरुषसँग नयाँ चिन्जान होला। सुन्दर स्त्री या पुरुषसँग नयाँ चिन्जान होला। स्वास्थ्य स्थिति राम्रो रहनेछ। कर्कट राशि।
कर्कट राशि हुनेहरूको लागि पैतृक सम्पत्तिसँग सम्बन्धित कारोबारमा राम्रै उपलब्धि हासिल हुनेछ। मामा घरतिरको स्वास्थ्य समस्याले सताउला। अध्ययन अध्यापनमा गुरुहरूको स्याबासी पाइनेछ भने पेट सम्बन्धी स्वास्थ्य समस्याले खर्चको बाटो पनि देखाउनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि कठोर बोलीचालीले आफन्त अलि टाढा हुनेछन्। तपाईँको हँसिलो बोलीले विपरीत लिङ्गीप्रतिको आकर्षण बढ्नेछ। आय आर्जनमा दाजुभाइको पूर्ण सहयोग प्राप्त हुनेछ। दृढ इच्छा शक्तिले आज तपाईँलाई नयाँ उचाइमा पुर्याउनेछ। कन्या राशि। कन्या राशिको लागि आजको दिन आम्दानीको क्षेत्रमा उल्लेख्य प्रगति भए पनि रिस गर्नेहरूको कारणले तपाईँलाई अप्ठ्यारो पार्नेछ। सभा समारोहमा उच्च स्थानमा तपाईँको सम्मान होला। पति पत्नी बीच मनमुटाव कायमै रहन सक्छ। शैक्षिक स्तरमा गिरावट आउनेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि भाग्योदयको समय छ। लगानी गरेका क्षेत्रमा मनज्ञ प्रतिफल हात लाग्ला। अध्ययन अध्यापनको क्षेत्रमा उत्कृष्ट समय छ। वैदेशिक रोजगारको योग पनि छ, तर अनावश्यक ठाउँमा तपाईँले अहङ्कार देखाउनाले विवादमा परिन सक्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि समय खराब चल्दैछ। तपाईँको आज समय खराब चल्दैछ, होसियारी अपनाउनुहोला। लामो यात्रा गर्दा सजग रहनुपर्ने देखिन्छ। आम्दानी राम्रै भए पनि त्यसै अनुसार खर्च पनि होला। पढाइमा आलस्यता आउनेछ। मुद्दा मामिलामा परिने समय छ भने बोलीमा नरमपन ल्याउनु पर्ने देखिन्छ। बोलीमा नरमपन ल्याउनु पर्ने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूको लागि तपाईँको आज जताबाट फाइदै फाइदा, आज जताबाट पनि तपाईँलाई फाइदै फाइदाको समय रहेको छ। फिर्ता हुन गाह्रो भएको धन फिर्ता होला। समाजमा मान सम्मान पाइनेछ। अचानक चिट्ठा उपहार पाउन पनि सकिन्छ। परिवारमा राम्रो मेल होला। शिक्षा उत्तम रहनेछ भने दाम्पत्य सुखभोगको समय रहेको छ। मकर राशि। मकर राशि हुनेहरूको लागि स्वदेशी माटोमा गरिएको व्यापार व्यवसाय तथा नोकरीमा सन्तोषजनक उपलब्धि हात लाग्नेछ। वैदेशिक रोजगारको लागि बनिसकेको काम पनि बिग्रनेछ। माता पिताको भरपूर सहयोग पाइएला, तर आफ्नो र आमाको स्वास्थ्यमा समस्या आउनाले मनमा चिन्ता पर्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज तपाईँलाई भाग्यले साथ दिँदैछ। घरमा देवी देवता तथा पितृको सेवा गर्ने अवसर पाउनुहुनेछ। तपाईँको नरम बोलीको प्रभावले सबैको राम्रो हुनुहुनेछ। कलाकारिताको क्षेत्रमा तपाईँको प्रस्तुति प्रशंसनीय हुनेछ। स्वास्थ्य स्थिति राम्रो रहला। अध्ययन अध्यापनमा त्यति समय दिन पाइने आज छैन। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि विद्यार्थी भाइबहिनीहरूको लागि आज पढाइ लेखाइमा खुब मन जानेछ। व्यापार व्यवसायमा राम्रै आम्दानी भए पनि खराब साथीको सल्लाहले अनावश्यक खर्चमा परिन सक्छ। स्वास्थ्यमा केही समस्या आउन सक्छ। वैदेशिक रोजगारको योग रहेको छ भने आज चोटपटकको भय पनि रहेको छ। यात्रामा विचार पुर्याउनु पर्ने देखिन्छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा व्यक्त गरिएका कुराहरूलाई मनमा लिएर सजगताका साथ काम गऱ्यौँ भने हामी हाम्रो लक्ष्यमा पुग्न सफल हुन्छौँ र आजको दिनलाई अर्थपूर्ण बनाउन सक्छौँ। आफ्ना ग्रह गोचरहरू, आफ्नो ग्रह गोचरहरू नराम्रोसँग नराम्रो अवस्थामा चलिरहेको अवस्थामा हामीले पनि अलिकति होसियारी र सजगता अपनाउनु पर्ने हुन्छ। त्यो सँगसँगै विभिन्न देवी देवताहरूको पूजा अर्चना, ध्यान, मनन, चिन्तन र कीर्तन पनि अत्यन्तै आवश्यक हुन्छ। त्यसकारण अन्त्यमा सबैको दिन मङ्गल रहोस्, सबैको आजको दिन शुभ रहोस् भन्ने पूर्ण कामनाका साथमा मेरो यस युट्युब च्यानललाई, यस भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुहुने समस्त समादरणीय मेरा प्रियजनहरूमा कृतज्ञता जाहेर गर्दै, कृतज्ञता व्यक्त गर्दै सबैप्रति भगवान श्री लक्ष्मीनारायणको सबल कृपा दृष्टि रहोस् भन्ने कामनाका साथमा आजको यस विषयबाट बिदा।